बुम्पोहरू हेर्ने क्रममा छौँ हामी। आज 92, 93, 94 र 95 को यो चारवटालाई हेर्छौँ। यो चारवटा बुम्पोहरूमध्ये चाहिँ 92 नम्बरमा रहेको छ नान्तोका नि आतारी भन्ने छ। यो रियो नि आतारी भनेर यहाँ लेखेको छ। यो नान्तोका नि आतारी भनेको चाहिँ हामीले अगाडि पढेको नान्तोका नो तोकी अथवा नान्तोका नो साइनी भन्ने टाइपको दुईवटा बुम्पोहरू थिए। कुनै पनि एउटा काम गरिन्छ, त्यो काम गर्ने बेलामा भन्ने अर्थमा, एउटा काम गरिन्छ त्यो काम गर्ने बेलामा अर्को एउटा केही आवश्यक हुन्छ भन्ने खालको अर्थमा अथवा नेपालीमा भन्दा केही गर्ने बेलामा त्यतिखेर भन्ने खालको अवस्थामा प्रयोग हुने बुम्पो हो यो। यसको रेबुन हेरौँ। रेबुनमा लेखिएको छ तोस्यो खान रियो नि आतारी तोस्यो खान कादोगा हिचियो देश भनेर भनौँ। लाइब्रेरीलाई प्रयोग गर्नु छ, लाइब्रेरी प्रयोग गर्ने बेलामा लाइब्रेरी कार्ड चाहिँ आवश्यक हुन्छ भनेर भनेको छ। त्यो बेला सोनोतोकी भन्ने खालको अर्थ हुन्छ भनेर यहाँबाट बुझ्न सकिन्छ हैन। अर्को हेरौँ, आरुबाइतो सुरुनी आतात्तेवा गाकुग्योया खारादानी मुरिनो नाइयोनी सुरुकोतो भनेर भनेको छ। आरुबाइतो गर्दै गर्दाखेरि आफ्नो क्लासको वर्कहरू, आफ्नो पढाइसँग सम्बन्धित कामहरू र स्वास्थ्यमा चाहिँ असर नपर्ने गरी गर्नु भन्ने खालको रेबुन दिएको छ। यहाँ भन्न खोजेको अर्थ कुनै एउटा काम हुन्छ, त्यो कामले गरेर अथवा त्यो कामसँग सम्बन्धित अथवा त्यो गर्नको लागि अर्को एउटा केही सँगसँगै जोडिएर आउँछ भने त्यतिखेर नि आतारी त्यो अगाडिको काम अनि नि आतारी पछाडि जे आउँछ त्यो चाहिँ अगाडिको कामसँग सम्बन्धित रहेर गरिने अथवा त्योसँग सम्बन्धित रहेको केही कुरालाई भनिन्छ, त्यो अगाडिको काम गर्दै गरेको बेलामा भन्ने खालको अर्थमा है। हेरौँ यसको सेचुजोकु। सेचुजोकुमा चाहिँ सामान्य रूपमा यो मेसीसँग नि अनि के अरे दोषीको जिसियोकेसँग नि आतात्ते आतारी आतात्तेवा अनि त्यस्तै गरी आतात्तेनो भनेर अर्को एउटा मेसी जोडिएर पनि यसलाई हामीले सेचुजोकु गर्छौँ भनेर यहाँ दिएको छ। अर्को हेरौँ 93 नम्बरमा छ सिरियोनी सोत्ते भनेको छ। सोत्ते यो सो उ भने चाहिँ नि कस्तो भन्दाखेरि नि त्यो सँगसँगै भन्ने हुन्छ क्या। हामीले त्यो मिची जोई अथवा के अरे खावा जोई भनेर सुनेको नि, सँगै टाँसिएको जोडिएको भन्ने खालको अर्थ हो होइन यो सो भन्ने चाहिँ। त्यो भएको कारणले यो बुम्पो पनि त्योसँग मिल्दै मिल्दै नै गएको छ क्या। त्यो एउटा केही कुरा छ त्यो सँगै जोडेर अथवा त्यो सँगै मिलाएर, समग्रमा भन्नुपर्दा त्योसँग आवासेते क्या, त्योसँग मिलाएर अथवा त्योसँग सँगसँगै अर्को एउटा केही गरिन्छ भने त्यतिखेर हामीले यो सोत्ते भन्ने बुम्पो चाहिँ प्रयोग गर्छौँ, नान्तोका नि सोत्ते है। यसको रेबुन हेरौँ ल। सिरियोनी सोत्ते गो सेचुमे इतासिमास भनेर भनेको छ। सिरियोनो जुम्बाङ या नाइयोनी आवासेते भनेको छ। तपाईँलाई एउटा केही सिरियो दिएको छ, इचिबान निबान साम्मा मन भनेर केही पोइन्टहरू लेखिएको छ अनि कसैले अगाडिपट्टिबाट चाहिँ सेचुमै गर्दैछ भने चाहिँ त्यतिखेर उसले के भनिरहेको छ त सिरियोनी सोत्ते सेचुमै सिमास भनेर भनिरहेछ। जस्तो अहिले मैले के गरिरहेको छु भन्दा यो सोमातोमेको सोमातोमेनो नाइयोनी सोत्ते सेचुमे इतासिमास अथवा खाइसेचु सिते इमास भने जस्तो हुन्छ है। त्यो सँगसँगै अथवा त्योसँग मिलाएर भन्ने खालको अर्थ हुन्छ। अर्को हेरौँ, ओख्याकुसामा हितोरी हितोरी नो गोकिबौनी सोत्ता र्योको पुराङ ओचुकुरी सिमास भन्यो। हरेक एक एकजना ओख्याकुसामको चाहिँ आफ्नो के भन्छ इच्छा अनुसारको उनीहरूको डिमान्ड अनुसारको चाहिँ जुन छ त्यो सँगसँगै मिलाएर चाहिँ हामीले चाहिँ के भन्छ त्यो टुरको प्लानहरू चाहिँ बनाउँछौँ भनेर भनिरहेको छ। ओख्याकुसामा हितोरी हितोरी नो किबोनी सोत्ते, ओख्याकुसाङको किबो जुन छ त्यो सँगसँगै अथवा त्यो सँगसँगै मिलाएर त्योसँग मिलाएर चाहिँ हामीले रेकोको प्लान बनाउँछौँ भन्न खोजेको। सामान्य रूपमा नानी नानी नि सोत्ते त्योसँग मिलाएर अथवा त्यही अनुरूपको अथवा त्यही अनुसारको भन्ने अर्थमा प्रयोग हुन्छ। यसको सेचुजोको एकदमै सजिलो छ, मेसीसँग आउँछ, मेसीसँग निसोत्ते निसोई अथवा निसोत्ता भनेर अर्को एउटा मेसी पनि जोडेर प्रयोग गरिन्छ। क्युजो योम्बाम हेरौँ, खाइतेन्नी साकिदाची भनेको छ। साकिदाची यो के भन्छ शब्द हेर्दै थाहा हुन्छ, साकी भनेको अगाडि, दाची भनेको ताचुबाट दाची भएको हो होइन, अगाडि उभिनु भन्ने खालको अर्थ हुन्छ होइन, टक्क खान्जी मात्रै हेर्दा अर्थ मात्रै हेर्दाखेरि पनि। यो चाहिँ कस्तो हो भने नि साकी दाची भन्ने बित्तिकै कुनै पनि एउटा काम गरिन्छ अथवा गरिँदैछ र त्यो काम गर्नुभन्दा अगाडि साकी दाची, साकी दाते, साकिनी ताते त्योभन्दा अगाडि उभिएर क्या कुनै एउटा काम गर्न लागि छ, त्योभन्दा अगाडि अर्को एउटा केही गरिन्छ। के को लागि त भन्दा त्यो पछाडि गरिने कामको पूर्व तयारी स्वरूप केही एउटा काम गरिन्छ भने त्यो पछाडि गरिने काम नि साकिदाते नानी नानी हो सुरु भन्ने फर्ममा चाहिँ यसलाई प्रयोग गरिन्छ है। हेरौँ, खाइतेन नि साकिदाची खाङ्केइसा दाकेनो पातीगा ओकोनावारेता भनौँ। खाइतेन नि साकिदाची, खाइतेन भनेको कुनै एउटा मिसेलाई चाहिँ ओपन गर्नु हैन। खाइतेन नि साकिदाची त्यो जुन मिसे ओपन गर्ने कार्य छ त्योभन्दा अगाडि चाहिँ खाङ्केइसा दाकेनो पातीगा ओकोनावारेता त्योसँग सम्बन्धित जे खाइतेन गर्न लागि हो त्योसँग सम्बन्धित खाङ्केइसाहरूको चाहिँ एउटा पार्टी चाहिँ अर्गनाइज गरियो भनेर भन्छ। खाइतेन सुरु मायनी भनेर लेखेको छ त्योभन्दा अगाडि है। सिन्सेहिन नो खाइहात्सु नि साकिदाते आङ्केत छोसा हो ओकोनाता भन्यो। सिन्सेहिन भनेको एउटा नयाँ प्रोडक्ट होइन त, नयाँ प्रोडक्ट चाहिँ के भन्छ उत्पादन गर्नुभन्दा अगाडि नि साकिदाते आङ्केतो चोसा हो ओकोनाता, एउटा आङ्केतको चाहिँ चोसा चाहिँ उनीहरूले गर्यो भनेर भनेको छ। त्यो गरिन्छ नि त, कुनै एउटा नयाँ प्रोडक्ट उत्पादन गर्न पर्यो होइन, मार्केटमा गएर चाहिँ तपाईँहरूलाई कस्तो खालको प्रोडक्टको चाहना छ, कस्तो खालको भइदियोस् भन्ने चाहना छ, यस्तो यस्तो सामानहरू अहिले मार्केटमा छ, यसमा के चाहिँ तपाईँको उ गर्दै हुन्थ्यो जस्तो लाग्छ भन्ने खालको चाहिँ आङ्केत चाहिँ ओकोनावारेता भनेर ओकोनाता भनेर भनेको छ। साकिदाची भन्ने बित्तिकै कुनै एउटा काम गरिँदैछ भने त्यो कामसँग सम्बन्धित रहेर त्योभन्दा पहिला नै अर्को एउटा केही काम गरिन्छ भने त्यतिखेर हामीले साकिदाचीलाई प्रयोग गर्छौँ। यसलाई एकदमै सजिलो छ। मेसीको निमा साकिदाते अथवा साकिदाची, अनि अर्को भयो के अरे जिसोकेसँग नि साकिदाची अथवा साकिदाते भनेर यसलाई प्रयोग गरिन्छ है त। क्युजु गोमा हेरौँ, हिरोई हाइनी वाताते भनेको छ। यो वातारु भन्ने छ नि, पहिला N3 मा पढ्या होला सायद होइन, खाकेते भन्ने एउटा बुम्पो थियो क्या। त्यतिखेर मैले के भनेको थिएँ भने नि, आसिता थोक्यो कारा ओसाकानी खाकेते ओ आमेगा फुरुसोदा भन्ने खालको एउटा रेबन भनेको जस्तो लाग्छ मलाई होइन। वातारु भनेको पनि त्यही हो। वातारु भनेको जस्तो हामीले के गर्छौँ सामान्यतया पुलहरू तर्ने, बाटो तर्ने, कुनै के तर्ने, वातारु भनेको पार गर्नु होइन, एउटा बिन्दुदेखि अर्को बिन्दुसम्म चाहिँ पार गर्नुलाई चाहिँ हामीले वातारु भनेर भन्छौँ। त्यो जस्तै हो यो वातारु भनेको चाहिँ के हुन्छ भने एउटा हिरोई हाई हुन्छ क्या, एउटा पोइन्टदेखि अर्को पोइन्टसँग हुन्छ होइन। त्यो पोइन्ट चाहिँ सम्पूर्णलाई चाहिँ त्यसले के गर्छ त भन्दा समेट्छ, त्यहाँदेखि यहाँसम्म चाहिँ वातारु भन्ने जस्तो तरिकाले यो बुझ्नको लागि है। रेबन हेरौँ, कोनो ताइफुनो एकियोदे खान्तो चिहो वा हिरोई हाई नि वाताते ओ आमेतो नारु देशो भनेर भनेको छ। ब्राकेटमा लेखिदिएको छ हिरोई हाई जेम्बुगा भनेर लेखिदिएको छ। अघि भर्खरै मैले के भने एउटा पोइन्टदेखि अर्को पोइन्टसँगलाई चाहिँ सम्पूर्ण रूपमा भनेर मैले भने नि, हो त्यही नै हो। ताइफो आयो, त्यो ताइफोको कारणले गर्दाखेरि चाहिँ खान्तो चिहो वा यो खान्तो चिहो जुन छ, जस्तो खान्तोमा कतिवटा छन्, टोकियो, चिबा, साइतामा, इबाराकी, खानागावा आदि इत्यादि छन् नि, हो यो चाहिँ सम्पूर्ण खान्तो चिहो वा हिरोई हाई नि वातात्ते एकदमै ठुलो एरिया नि वातात्ते ओ आमेतो नारु देशो होइन, ठुलो चाहिँ एकदमै पानी पर्ला, पक्कै पर्छ भने जस्तो है। के बुझ्ने भन्दा जम्मा जम्मी वातात्ते भन्ने आउने बित्तिकै त्यसले चाहिँ त्यो एरिया सम्पूर्णलाई भन्ने बुझाउँछ भनेर बुझ्न पर्यो। अर्को हेर्नुहोस् ल, वागास्यावा निज्यू नेङखान निवातरी कोनो कुसुरिनो खेङ्क्यु खाइहाचुनी चुतोमेते खिता भनेर भनेको छ। निज्यू नेङखान निवातारी खेङ्क्यु खाइहाचुनी चुतोमेते खिता। खेङ्क्यु खाइहाचु भनेको के त भन्दा कुसुरी न खेङ्क्यु खाइहाचु भनेको छ। एउटा कुसुरी बनाउनको लागि चाहिँ उनीहरूले 20 वर्षसम्म खेङ्क्यु गरेर अनि खाइहाचुस्ता भनेर भन्न खोजेको होइन। निज्यू नेङ खान्नी वातारी, अब के बुझ्नु पर्यो त, 20 वर्ष निवातारी, 20 वर्ष पुरापुरी भन्न खोजेको क्या। त्यो एक पहिलो 0 इयरदेखि लिएर 20 वर्षसम्म चाहिँ पुरापुरी यो नागाई आइदा चाहिँ हामीले खेङ्क्यु खाइहाचु चाहिँ सीता भनेर यहाँ भन्न खोजेको हो। त्यो सम्पूर्ण 20 वर्षको अवधिलाई चाहिँ यो वातारी भन्नेले समेट्छ है। लामुङ हाई एउटा पोइन्टदेखि अर्को पोइन्टसम्मको सम्पूर्णलाई अहिलेको खान्तो चिहो नि वातात्ते भन्ने थियो, खान्तो चिहो सम्पूर्णको एरिया। अहिले यहाँ निज्यू नेङ खान निवातारी निज्यू नेङ पुरापुरी लगाएर भन्ने अर्थमा प्रयोग भएको निजिउ नेङखान जुत्तो भनेर ब्राकेटमा लेखिदिएको रहेछ। यसको सेचुजोको हेरौँ, यसको पनि मेसीसँग निवातत्ते निवातरी निवातारु र अर्को एउटा मेसी प्लस गरेर गर्न सकियो। अनि मेसीमा चाहिँ किखान हाई भनेको छ है, एउटा कुनै समय अवधि अथवा त्यो एउटा के भन्छ एरिया भनौँ, हाई भनेको के भन्ने एउटा मामा एरिया भने जस्तै खालको भन्नुहोस् न, त्यो क्षेत्र अथवा त्यो समयावधिलाई चाहिँ सम्पूर्णमा भन्ने खालको अर्थमा प्रयोग हुन्छ भनेर भन्न खोजेको छ है त। धन्यवाद।